Hello guys, welcome back to my channel. अनि एउटा अनलाइन उठाएको छु इनड्राइभको, अब लिनु जानु पऱ्यो। सस्तो छ इनड्राइभ त, 85 रुपिसमा पिकअप समथिङ 700 800 मिटर होला। अनि त्यहाँबाट डेस्टिनेसन भनेको 2.67 अराउन्ड अब भन्नुपर्दाखेरि समथिङ 4 किलोमिटर भनौँ न। 4 किलोमिटरलाई 85 भनेपछि कम्पनीलाई 10%मा 8.5 दिएपछि त्यसमा 77.5 घाटा हो नि है। ठिकै छ, यो ब्लग बनाउनलाई मात्रै हो,
Are you comedy me?
अरू बेला त अफलाइन हानिन्छ हो गाइज, अफलाइन हान्नै पर्छ क्या। अब अनलाइनले त सक्दैन नि हो कि त। अब त्यो रिसेन्टलीलाई चाहिँ अब त्यो याङ्गोले ठिक गरेको छ, याङ्गो चलाउनु पऱ्यो होइन। अब यताबाट आएको भाडा अनि उनीहरूले दिएको बोनस पनि ठिकठाक हुन्छ। तर पछि याङ्गोले अब कमी बोनस बन्द गरेपछि त्यो चाहिँ फेरि इनड्राइभर भन्दा पनि वर्स्ट हुन्छ क्या। अब अहिलेलाई त अब के गर्ने, अब है नेपालीहरूको अवस्था यही छ, नगरी भएको छैन। अनि गर्छन् सबै केटाहरूले, पार्टीको दाल भात खान पल्केको नेपालीहरू हो नि त होइन। लङ टाइमलाई हेर्ने होइन, एक छाक खाना पाए भइहाल्यो, त्यस्तै त हो नि। हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ थोरै अगाडि कहाँनिर हो मान्छे त्यो कुरेर बसेको त होइन नि, केटी मान्छे बोलेको थियो यार। हेरौँ, ए ए ए ए ए ए ए ए ए फोन गरौँ है कस्टमरलाई। मामपाका यसले आफैले उ गरिदिन्छ यार अहिले त, यो अटो अराइभ हुन्छ नि इनड्राइभले। हेलो हजुर, म लोकेसनमा आइसकेँ।
आइपुग्यो जस्तो। ल हेर्नु न त्यहाँ बाहिर।
त तपाईँ हो विनायक हस्पिटल हो? विनायक हस्पिटल हो?
हो, ठ्याक्कै त्यही हस्पिटलकै ठ्याक्कै अगाडि राखिदिनु ल।
ए हस्,
मम्मी आउँछ आउन त, ठ्याक्कै त्यहीँ बसिराख्नु है मम्मी गेटमा।
भयो, हस्।
भयो।
आन्टी हजुर आफ्नै लागि जाँदै हुनुहुन्छ?
म जताउनु लागि गएको।
ए के जचाउने हो?
सबै दिन चढी घाउ आयो कि
ए हो र, एलर्जी?
एलर्जी भयो।
ए हजुर,
गाउँ गएको छु कि धादिङ, त्यहाँ धादिङमा जताउँछु नभएर यहाँ आएको।
ए धादिङ हो तपाईँको घर?
अँ,
धादिङ कुन ठाउँ हो?
खै कुन ठाउँमा यसपालि गएको,
ए
म उता गएको हो, यसपालि बिहा भएर गएको छु, घाउले भएन।
यसपालि बिहा भएर? कसको बिहा?
के भन्नु?
कसको बिहा भएर जानुभयो
भर्खर गरेको।
तपाईँले?
अँ
हजुरले भर्खर बिहे गर्नुभएको?
अँ
अभी मजा आएगा ना भिडू।
हजुरको एज कति भयो?
अँ
हजुरको उमेर कति भयो?
50 वर्ष।
50 वर्षमा बिहे गर्नुभएको?
अँ
अरे हो र, भनेपछि म त बच्चै रहेछु, म नि बिहे गरेको छुइनँ कि।
हो। अँ
भनेपछि मेरो त बिहे गर्ने उमेर अझै बाँकी रहेछ नि।
हो
आया, साँच्ची हजुरले बिहे गर्नुभयो हो?
हो
हजुरको दोस्रो बिहे हो?
हो।
ए अनि हजुरको अहिलेको यो बहिनी चाहिँ को छोरी?
छोरी हो पहिलापट्टि।
ए बुढापट्टिको?
अँ
ए अनि यत्रो ठुलो छ छोरी, तपाईँहरूलाई मजाले स्वीकार्यो है, खुसी छन् नि?
अँ
राम्रो हो नि। ए अनि तपाईँको बुढा कति वर्षको हुनुहुन्छ?
बुढो यस्तै 55 वर्ष
हजुर। ए ए ए अनि हजुरको आफ्नो आफ्नो चाहिँ बालबच्चा कता छन्?
हजुर।
तपाईँको आफ्नै चाहिँ कता छन् बालबच्चाहरू?
घरहरू
बालबच्चाहरू तपाईँको?
भाइहरू
ए
माइती त्यता हो।
ए माइती त्यता हो? ए ए इलामतिर भने।
इलाममा पनि छ,
ए हजुरको यो अहिले आएको बहिनी चाहिँ अहिलेको बुढापट्टिको होइन?
हो।
अनि पहिलाको चाहिँ सन्तानहरू कता छ, छोराछोरीहरू?
ए पहिला बिहे नभएको मेरो
ए पहिला ए बिहे भएको छैन थिएन?
बिहे
ए
तल्ली बसेको।
ए बुढी कन्या बस्नुभएको थियो? ए ए अनि हजुरलाई अहिले चाहिँ बिहे गर्नुपर्छ जस्तो लाग्यो?
अँ
ए त्यही त, बिहे त अब गर्नु परिहाल्यो नि है।
गरिहाल्यो।
अब अहिले उमेर भइन्जेल, अब हातखुट्टा चलिन्जेल पो सजिलो हुन्छ है।
अँ नहुने बेलामा हेर्नु पऱ्यो, पानी हुनु पऱ्यो बिरामी हुँदा।
अब पछि त्यही त हो, चाहिन्छ नि।
म अगाडि गरेको थिएँ, म एक्लै बस्थेँ इलाममा गाई पालेर।
ए इलाममा एक्लै बस्नुहुन्थ्यो?
अँ आमा बाउ बस्नुहुन्छ, बाहिर म इलाम बस्थेँ।
ए ए अनि हजुरले कसरी भेट्नुभयो त उहाँ इलामको मान्छे धादिङको मान्छे?
यहाँ काठमाडौँ बस्नुहुन्छ होइन।
अँ
अनि त्यहाँबाट मेरो एकजना मगर भाइ थियो, उसले सम्पर्क गराइदिएको।
ए ए
विदेश जाँदा यहाँ बसेको काठमाडौँमा।
ए अनि तपाईँको बुढा चाहिँ कुन थरी हो नि?
मगर।
ए अनि तपाईँ?
म त गुरुङ हो।
गुरुङ। गुरुङ र मगर। ल राम्रो हो
हुन्छ भाइ अहिले गर्दैछ।
होइन? अब जीवनसाथी त चाहिन्छ क्या मान्छेलाई।
चाहिन्छ चाहिन्छ, एउटा सहारा त चाहिन्छ नि त।
हो
अन्तिममा माइती घरमै बसेर त नहुने,
हो, हेप्छ नि त। अब
भएर गरेको।
ए कति भयो बिहे गर्नुभएको?
अस्ति फागुनमा एक वर्ष पनि भएको छैन।
ए
यहाँदेखि बिहा गरेको आँखा अन्धा भइहाल्यो होइन।
ए हजुर।
आँखाको उपचार गर्दा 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 बुढो आइ फेरि पनि दौरे घाउ
ए
त कति डरै छ।
है। अनि हजुर उपचार गर्नलाई मात्रै यता आउनु भयो कि यतै बस्नुहुन्छ?
होइन, अब यतै बस्ने हो, हामी यतै बस्ने हो।
हजुर।
एक रोप्नु सक्यो, अब सकेर यतै बस्ने आएको हो।
ए कोही कोहीलाई यो हावापानी पनि नफाप्ने हुन्छ नि त। अब तपाईँ अब इलामको मान्छे होइन?
हावापानी दिएन मलाई। हावा
हो, अब एकैचोटि धादिङमा जानु पायो।
किन धादिङ
हो,
घाम त दुइटा लाग्दो रहेछ।
धादिङ कुन ठाउँ थाहा भएन है तपाईँलाई?
थाहा भएन मलाई, नयाँ गएको थाहा भएन।
ए
त्यो धादिङ बजारभित्र पस्नुपर्छ, भित्र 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 1-2 घन्टै लाग्दो रहेछ गाउँ पस्नुलाई।
ए ए टाढा रहेछ
टाढो त्यहाँ भनेको अब बजार भने कहीँ नपुगिन्छ, 2 घन्टा हिँड्नुपर्छ बजार जानुलाई, हस्पिटल जानुलाई 2 घन्टा हिँड्नुपर्छ।
है।
गाडी त्यस्तो ठाउँमा छ।
तर तपाईँ 50 वर्षसम्म माइतीमा बस्नुभयो भनेपछि
बस्यो माइतीलाई उकासे
माइतीले पनि दिएको होला नि त तपाईँलाई अलिअलि।
दिएको छ, जग्गाहरू दिएको छ।
अब त्यतैतिर बनाएर बस्ने नि आरामसँग।
अहिले आइपुग्नु मान्छे बस्नु, अब यतै बस्नु भएन,
होइन, अब त्यो धादिङमा त्यो कुनामा कहाँ कसरी बस्ने अनि?
सकिँदैन धादिङ नबस्ने हो नि त।
अनि इलाम त जग्गा रमाइलो छ नि।
इलाम भइहाल्छ।
तपाईँ के गुरुङ हो माइती?
लामिछाने गुरुङ।
लामिछाने? अनि लामिछाने गुरुङ इलाममा कसरी पुग्यो? अनि इलाममा लामिछाने गुरुङ कसरी पुग्यो त?
लामिछाने गुरुङ भनेको
हो र? म त गोर्खातिर पो भेट्छु त।
हजुर,
गोर्खामा,
गोर्खा भन्नुभएको?
गोर्खामा ए सबै गोर्खाभरि लामिछाने गुरुङ हो।
छ गोर्खा छ। तपाईँ गोर्खाको हो?
होइन, म त्यतातिर जाँदाखेरि मैले भेटेको। म घुम्न गइरहेको हुन्छु कि गोर्खातिर, जहिले जान्छु म। अनि थुप्रै छ नि गोर्खा लामिछाने गुरुङ। अनि चाहिँ अहिले जचाउन हिँड्नु भएको, अहिले जचाउन हिँड्नु भएको। अनि तपाईँको बुढा के गर्नुहुन्छ अहिले?
अहिले त गाउँमै हुनुहुन्छ, उता म मात्रै आएको हो।
ए तपाईँ चाहिँ बिमारी भएर आउनु भयो।
बिमारी भएर आएको, नभएर आउनु
ए हेर यस्तै हो अब जीवन। एउटा साथी त चाहिहाल्छ होइन, चाहिन्छ नि यार मान्छेको जीवनमा कहिले के हुन्छ हुन्छ। यहाँ एउटा जिन्दगी ठ्याक्कै भेटेछु यार। भनेको आफैले कोरेर बनाउने तस्बिर हो। मेहनत गरे चित्र, अल्छी गरे विचित्र। छोडिदेऊ बितेका कुरा, आउने दिनको ख्याल गर। कोही हुँदैन बाटो देखाउने, आफ्नै भर आफै पर। खतरा सायरी लेखेको रहेछ नि। त्यो हावापानी नमिल्दा नि मान्छेको शरीरमा कति प्रकारको यो समस्याहरू आउँछ कि। मान्छेको शरीर एकदम कस्तो हुन्छ, एकदम संवेदनशील होइन क्या हो, संवेदनशील भनेको के भन्छ हौ, एकदम केयर गर्नुपर्छ। विनायक हस्पिटल, विनायक हस्पिटल है, विनायक हस्पिटल भनेको त यही जस्तो लाग्छ म। हस्पिटल हेर्दा हेर्दा झन्डै ठोक्यो यार। अब गल्ती त मेरै हो, के भन्नु अब। यही हो आन्टी, विनायक हस्पिटल यही हो।
होला।
Thanks God.
कति हो भाइ?
आन्टी 85 रुपियाँ।
85 रुपियाँ।
हजुर हजुर। चेन्ज त छैन है आन्टीसँग?
छैन मसँग।
मसँग पनि चेन्ज छैन। चेन्ज गर्नुहुन्छ?
हजुर,
चेन्ज गर्नुहुन्छ?
कहाँबाट साट्नु नि बहिनी? तपाईँ साट्ने ल्याउनु त।
यिनीहरूले 5 रुपियाँ मात्रै भयो चेन्ज पनि। भर्खर निक्लेको। यिनीहरूलाई एउटा पानी किनेर ल्याउनु त चेन्ज गरिदिन्छ यहाँ। गाइस के भन्ने, यसलाई कम्प्लिट हानिदिउँ। शङ्करदेव क्याम्पस रहेछ। 149मा हानौँ न। 149मा उठायो भने चाहिँ गइन्छ, ठिकै हो। 150, 149, 140 होइन यार, 15 रुपियाँ काटेपछि 135 हुन्छ, ठिकै हुन्छ। अब अहिले पठाएको छैन, क्यान्सल हानिदियो यार। पद्मकन्या कलेज लगेर यस्ता यस्ता हान्छ अनि 144 हानौँ है। ज्ञानेन्द्र चढ्ने मान्छेहरू सित्तैमा चढ्न खोज्छन् यार।
अनि
50 60 70 भयो हो।
हजुर 15 रुपियाँ।
15 रुपियाँ छ कि छैन? छैन नि, पैसै छैन। यस्तो मात्रै भयो, के गर्नु?
आन्टीले 30 रुपियाँ ल्याएछ है त्यो,
अँ 30 रुपियाँ।
घाटै हुन्छ यार, कमिसन तिर्नुपर्छ। ल्याउनु त, म साटेर आउँछु, कमिसन तिर्नु नपऱ्यो त ठिकै हुन्थ्यो। के गर्ने गाइस, अब त्यो एउटा पानी फ्रुटी किनेर ल्याउनु सर। दाइ एउटा पानी दिन्न, दाइ पानी एउटा काटेर दिन्न।
चेन्ज छैन।
चेन्ज छैन, मसँग चेन्जै छैन। चेन्ज पानी किन्ने पनि चेन्ज छैन यार, के भन्नु, चेन्ज गर्नु होला। दाइ पानी दिन्न एउटा पानी
हजुर पानी
एउटा
ठिक पछिबाट फोन गर्छु ल।
30 नै हो, 30 नै हो त गाइस, कति साह्रो महँगो हो यो। त्यो फार्मेसीको यो मेडिकलमा किन्यो भए 15 रुपियाँमा पाउँथ्यो, होटेलले 30। चेन्जै भएन, चेन्ज फेरि 20 रुपियाँ नै चेन्ज गरिदियो।
हजुर
अब के अरे तपाईँले मलाई अब कति दिनु, 85 भएको है?
100 रुपियाँ दिएको अघि, 100 दिएको अघि, 100 लानुभएको नि तपाईँले,
होइन 50 लगेको,
100 लानु भएको छ हो।
100 हो
दुईवटा 50 50
होइन, 50 हजुरलाई नै छोडेको छु, हेर्नु त
छैन ल यहाँ 50 छैन नि, 50 यहाँ छैन नि, तपाईँले लानुभयो नि हो।
हो र दिमाग क्या।
मैले तपाईँलाई दिएको नि, 100 बनाएर लानु भएको छ।
मलाई 100 के अरे
115 भयो।
ए हो कि क्या हो, ए हो रहेछ। 20 रुपियाँ लिनु, 5 रुपियाँ छ हजुरसँग?
5 रुपियाँ छ, ए कम 5 रुपियाँ छैन,
5 रुपियाँ दिनु त छैन?
कति दिनु पऱ्यो अब?
5 रुपियाँ अरे हौ।
5 रुपियाँ? 5 रुपियाँ छैन।
छैन, भयो छोडिदिनु।